0 समय। आफैले सिर्जना गरेको राजनीतिमा अभिशप्त प्रचण्ड। एनसेल सेयर बिक्री विवादमाथि अहिले सरकार र संसदका बहुनिकायहरुले छानबिन गरिरहेका छन्। यो घटना सार्वजनिक हुने बित्तिकै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार छानबिनमा कुनै कसर बाँकी नराख्ने र यो प्रकरणमा प्रथम दृष्टथा प्राइमा फेसी भ्रष्टाचार भएको ठहर गरेका छन्। मुलुकको कार्यकारी प्रमुख भ्रष्टाचार भएकोमा यति आश्वस्त छन् भने यी विविध संस्था तथा संसदीय समितिलाई छानबिनको जिम्मा किन दिनु पर्यो त? छानबिन लम्ब्याएर मात्र ठूला बडा र अन्य महत्त्वपूर्ण दोषीलाई उन्मुक्ति दिन सकिन्छ, यो विविध सरकारहरूले पुष्टि गरेका छन्। नेपाली जनता ढुक्क छन् कि यो छानबिनको नतिजा र नियति पनि अन्य भ्रष्टाचार मामिलाका छानबिनभन्दा फरक हुने छैन र कोही पनि ठूला नेता पक्राउमा आउने या दण्ड भोग्ने हदसम्म जाने छैनन्। यद्यपि जनताको आक्रोशले सीमा नाघ्न थालेको बुझ्न सकिन्छ। दलहरू भ्रष्ट छन्। तिनीहरूमा आफ्ना नेतृत्वलाई जवाफदेहिता र कानूनको कठघरामा उभ्याउने क्षमता र चरित्र छैन। संसदीय समितिमा बयान दिँदै प्रधानमन्त्री दाहालद्वारा भएको कारुणिक प्रस्तुतिलाई प्रधानमन्त्री नैतिक रूपमा चुकेको स्वीकारोक्तिको रूपमा हेर्नु आवश्यक छ। आफ्नो परिवारको आकार घट्दै गएको तथ्य प्रस्तुत गर्दै उनले एउटी छोरी चितवनमा मेयर र अर्को आफ्नो स्वकीय सचिव रहेको तर उनीहरूबाट कुनै भ्रष्टाचार भएको हुन नसक्ने जिकिर गरेका छन्। संसदीय समितिले यसबारे लागेका आरोप तथ्य र प्रमाणका रूपमा हेर्ने अपेक्षा गरिन्छ। तर एनसेल प्रकरणमा विवादको केन्द्रमा रहेका सतीशलाल आचार्यसँग आफ्नो चिनजान रहेको मात्र होइन, सिंगापुर जाँदा आतिथ्य स्वीकार गरेको कबुल पनि प्रधानमन्त्रीले गरेका छन्। त्यो सँगै उनले पूर्व प्रधानमन्त्रीद्वय शेरबहादुर देउवा तथा एमाले अध्यक्ष केपी ओली पनि आचार्यको घरमा बस्ने गरेको बताएका छन्। अर्थात् यी तीन नेता र आचार्यबीच प्रत्यक्ष र निकट सम्बन्ध रहेको खुलासा उनले गरेका छन्। यो आत्मीय सम्बन्धले एनसेल डिलमा भूमिका खेलेको होला कि नहोला, यो छानबिनको विषय होला। तर उनीहरू बीचको आत्मीय सम्बन्धले स्पष्ट पार्छ कि प्रचण्ड र अन्य दुई नेता आ-आफ्ना दलका संसदीय दलका नेताहरू रहँदासम्म छानबिन प्रभावित हुन्छ नै। प्रचण्डले प्रधानमन्त्री पदसँगै देउवाले र ओलीले आ-आफ्नो दलका संसदीय दलको नेतृत्वबाट राजीनामा गरेमा छानबिनको विश्वसनीयता र मर्यादा बढ्नेछ। छानबिनको स्तरीयता र नैतिक पक्षलाई कायम राखेमा आज मात्र होइन, भोलि पनि छानबिनको विश्वसनीयता स्थापित हुनेछ। ललिता निवासमा माधव नेपाल र बाबुराम भट्टराईले पाएको फरक ट्रिटमेन्ट या गिरिबन्धु टी स्टेट र ओम्नीमा ओली अनि लाउडा प्रकरणमा देउवाले र क्यान्टोनमेन्टमा प्रचण्डले पाएको उन्मुक्तिले छानबिन परम्परालाई हास्यास्पद र अर्थहीन बनाएको छ। राज्यको कुशासन र अंशबण्डाको राजनीतिबाट फाइदा लिन पल्केकाहरूले यस्ता कोट अनकोट कन्सेन्सुअल उन्मुक्तिको रचना गर्दै यसबाट सधैँ फाइदा लिइराखेका छन्। प्रजातन्त्र तथा लोकतन्त्र भन्ने पद्धतिमा उचित र विश्वसनीय परम्परा जनमानसमा स्थापित गर्न अनेकौं वर्ष लाग्छ। एउटा देशको उदाहरणले अन्यत्र पनि प्रभाव पार्ने गर्छन्। अहिले भारतको संसदमा देखा परेको प्रतिपक्षको सामूहिक निलम्बनले के अर्थ दिइरहेको छ विश्वका प्रजातान्त्रिक पद्धति मान्ने राज्यहरूलाई? अनियमितता र भ्रष्टाचारमा केन्द्रित पात्रसँग आफ्नो र आफ्ना पूर्ववर्ती प्रधानमन्त्रीहरूको उठबस रहेको स्वीकार गर्ने प्रचण्ड तथा अन्यले आआफ्नो पदबाट राजीनामा गरेमा या नगरेमा त्यसले विश्व समुदायलाई पनि तदनुरूपको सन्देश दिँदैनन् र उनीहरूले लोकाचारको ख्याल नगरे सबै नेतालाई भ्रष्ट भन्दै एक्लै या समूहगत रूपमा नेपाली नागरिक बाहिर आउनेछन्। एनसेल तथा अन्य केही भ्रष्टाचार प्रकरणमा आफूसँग प्रमाण रहेको भन्दै निरन्तर रूपमा नेता विरुद्ध आरोप लगाउँदै हिँडेका सांसद अमरेश कुमार सिंह त्यो शैली अपनाउने पहिला व्यक्ति होइनन् नेपालमा। उनी जस्तै जेएनयुबाट विद्यावारिधि गरेका प्रधानमन्त्री भइसकेका बाबुराम भट्टराईले त बुढी गण्डकी परियोजनामा ओली, देउवा र प्रचण्डले रु 3-3 अर्बको घुस खाएको आरोप लगाएर अहिले मौन बसेका छन्। आरोपितले आरोपको खण्डन नगर्नु या त्यस्ता व्यक्तिविरुद्ध न्यायिक उपचार नखोज्नु या नअपनाउनु आफैमा आश्चर्यको विषय हो। नेपालमा यसले छाडापन र जवाफदेहीविहीन संस्कृति स्थापित भएको छ। ठूला बाह्य शक्तिबाट परिचालित राजनीतिज्ञहरू अक्सर कोट अनकोट मर्सिनरीका रूपमा पनि प्रस्तुत हुने गर्छन्। अरूहरूले त्यसलाई अनुसरण गर्ने गर्छन्। बाबुराम भट्टराईले दरबार हत्याकाण्डपछि राजा ज्ञानेन्द्रलाई दोष लगाउनु र पछि कोट अनकोट मेरो अवधारणा भनेर उम्किने प्रयास गर्नु, प्रचण्डले पटक पटक दरबार हत्याकाण्डमा छानबिन हुन्छ भनी ब्ल्याकमेलको कोसिस गर्नु राजनीतिका नाममा अपराध र आपराधिक शैलीलाई संस्थागत गर्ने अभ्यास हो। आफ्नो परिवारमा अब 3 जना मात्र बाँकी रहेको कारुणिक कथाका प्रस्तोता प्रचण्डले ज्ञानेन्द्र दाईको पुरा वंशनाश भई शोकमा डुब्दा कोट अनकोट ढाडमा टेकी टाउकोमा हान्नुपर्ने आग्रह किन गरे? राजनीतिक सुसंस्कृतिको निर्माणमा आज आफूले बोल्दा होस पुर्याउनुपर्छ भन्ने मान्यतालाई सुदृढ लोकतन्त्र पक्षधर नेतृत्वबाट किन मलजल गरेनन् प्रचण्डले? आज उनले जे भोगेका छन् आफ्ना पूर्व आपराधिक कार्य र अभिव्यक्तिका स्वाभाविक प्रतिक्रिया हुन्। समाज यदाकदा भावनामा बग्न सक्छ, तर राज्यलाई भावनामा बगी द्वैध मान्यता राख्ने छुट हुँदैन भ्रष्टाचार या अन्य अपराधको छानबिनमा। यो खास गरी प्रचण्ड र अहिलेको राजनीतिक जत्थाले बुझ्नै पर्ने विषय हो। वास्तवमा त्यही कालखण्डमा अर्थात् 2006 फेब्रुअरी 13 मा प्रचण्डले बीबीसीका चार्ल्स हेभिल्यान्डलाई दिएको अन्तर्वार्तामा राजा ज्ञानेन्द्रको हत्या या देश निकालाको सजाय हुन सक्ने अभिव्यक्ति दिएका थिए। कसको आडमा? बुझ्न कठिन छैन। त्यही संस्कारलाई माओवादी, एमाले, नेपाली काङ्ग्रेस र अन्य दलले निरन्तरता दिइरहेका छन्। जब कोट अनकोट कोर्स करेक्सन या 17 वर्षको समीक्षासँगै 12 बुँदे परिचालित शक्तिबाट नेपालका परम्परागत शक्ति र राजसंस्था लगायत पुराना शक्तिप्रति देखाएको निषेधको राजनीतिलाई सर्वपक्षीय भेलाबाट सम्बोधन हुनुपर्ने माग चर्किँदा त्यसलाई प्रचण्ड लगायतले बेवास्ता गर्नु उचित हुने छैन। त्यस्तै राज्य सत्ताको दुरुपयोगबाट आफूलाई भ्रष्टाचारबाट बचाउने प्रयास या सोच अब प्रत्युत्पादक नै बन्नेछ। आफ्नो मन्त्रालयमा केही समय राम्रै काम गरेको छवि बनाएका संस्कृति तथा पर्यटन मन्त्री सुदन किराँतीको एउटा फुटेज भाइरल भएको छ। इसाई धर्मलाई मान्दिन भन्नु संविधान विरुद्ध र देशद्रोह भएकाले त्यसलाई हतकडी लगाउनुपर्छ भन्ने गैरजिम्मेवारीपूर्ण अभिव्यक्तिले स्पष्ट पार्छ कि उनी मन्त्री नभएर आफ्नो स्वार्थका अन्ध लठैत हुन्। आफ्नै बा, आमा या त्योभन्दा अघिल्ला पुस्ताका नेपालीलाई यसबारे प्रश्न सोधे के उत्तर पाउलान् उनले? तर सुभाष नेम्वाङ, कृष्ण सिटौला जस्ताको अपराधका कारण र नेपाली जनताको राय बिना नै बाहिरबाट लादिएको धर्मनिरपेक्षताबारे कुनै बहस र छलफल नगरी त्यो प्रावधान लादिँदा धर्मनिरपेक्षताबारे कुनै साझा मान्यता र अवधारणा बनेको छैन मुलुकमा। त्यसको परिणामका एक प्रतीक हुन् किराँती। उनले जस्तै अन्य कुनै पनि अन्ध लठैतले त्यही असहिष्णुताका साथ धर्मनिरपेक्षतालाई परिभाषित गर्न पाउँछ। एउटा धर्म विशेषलाई परोक्ष रूपमा राष्ट्रधर्मका रूपमा स्थापित गर्ने प्रयाससहित त्यो नमान्नेलाई देशद्रोही घोषित गर्न पाउँछ। वास्तवमा दोष किराँतीको मात्र छैन। संविधानमा गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता घुसाउँदा ती महत्त्वपूर्ण अवधारणाबारे कुनै बहस र साझा मान्यता बन्नै दिइएन। युरोपेली युनियनका तर्फबाट भारतले उठाएको गणतन्त्रको समर्थनका लागि धर्म परिवर्तनको अधिकारसहित धर्मनिरपेक्ष संविधानको पूर्व शर्तका रूपमा माग गरिएको थियो। त्यो मागमा धर्म परिवर्तनको पक्षमा कानुन बनाउन दबाव पनि थियो। सुदन किराँतीका नेताहरूलाई त कुनै पनि शर्तमा सत्ता चाहिएको थियो। बाह्य शक्तिसँग फरक मत व्यक्त गर्ने अधिकार उनीहरूसँग थिँदै थिएन। 12 बुँदेपछि यी सबै नेता कोट अनकोट राजनीतिक मर्सिनरी बनेका थिए। किराँतीलाई अहिले केही उग्र मण्डलीहरूले समर्थन गर्न सक्छन्, तर भ्रष्टाचारमा आफ्नै नेताहरूको नाम मुछिँदा उनले कसरी आफूलाई प्रस्तुत गर्लान् त्यो पनि आम जनताको चासो बन्नेछ। के बिस्तारै सत्ताको स्वाद चाखेपछि भविष्यमा शक्तिशाली बाह्य शक्तिको बक्सिसको वातावरण बनाउनमा लागि परेका त होइनन् उनी? दरबार हत्याकाण्डमा माधव नेपालको अनुरोध स्वीकार गरी राजा ज्ञानेन्द्रद्वारा छानबिन टोलीका सदस्य बनाइएका माधव नेपाल रहस्यमय तरिकाबाट पछि हटे। तर त्यसको 7 वर्षपछि नै संविधान सभाको निर्वाचनमा दुई दुई ठाउँबाट पराजित उनी प्रधानमन्त्री भए। अर्थात् नेपाली जनताको जनादेश होइन, देश बाहिरका कोट अनकोट प्रभुको कृपाले पनि ठूलो अर्थ राख्छ यहाँको राजनीतिमा। सुदन किराँतीलाई पनि त्यस्तै सत्ताको चस्का पसेको हो भने त्यो दुःखद हो।
खालि यताका दिनमा नेपालभित्रका आदेशपालक शक्तिहरू नै अब विभाजित छन्। नेपालमा त्यसबेला निर्णायक वर्चस्व राख्ने भारतको विदेश विभाग र माथि अहिले भारतीय जनता पार्टीको राजनीतिक नेतृत्व कायम छ र प्रचण्ड त्यसबाट त्रस्त छन्। यद्यपि भारतले नेपाल नीतिमा समीक्षा गरेको स्पष्ट संकेत देखिएको छैन, तर त्यही बेला नेपालका जनताहरू सङ्गठित रूपमा 12 बुँदे विरुद्ध सडकमा आउन थालेका छन्। मुलुकभित्र गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता विरुद्ध बुझ्न सक्ने गरी बहुमतीय आक्रोश व्याप्त छ। डिभाइड एन्ड रुल कूटनीतिका रचयिताहरूले हिन्दू धर्मको हैसियत कमजोर पार्दै त्यो धर्मसँग जोडिएका जात जातिबीचको द्वन्द्वको वातावरण निर्माण गरेका छन्। ती जात जातिलाई राजनैतिक र निर्वाचनको स्थायी संयन्त्र बनाएका छन्। यो षड्यन्त्रले जातीय द्वेष फैलाउनेछ। मन्त्री जस्ता महत्त्वपूर्ण पद ओगटेका व्यक्तिले त्यो द्वेषमा आगो लगाउने अभिव्यक्ति दिएका छन्। कुनै पनि धर्मावलम्बीलाई पैसाको बलमा किनबेच हुँदा विरोध गर्नु र कुनै धर्मलाई मान्नु वा नमान्नु देशद्रोह हो भन्ने आतंककारी अभिव्यक्तिलाई किराँती मात्र होइन, सरकारले सामूहिक रूपमा जवाफ दिनुपर्ने हुन्छ। सङ्घीयताको नाममा मुख्यमन्त्रीको पदमै रहेका व्यक्तिहरू सङ्घीयता नचल्ने निर्णयमा पुगेको देखिन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले त परिआएमा यो संविधान विरुद्धको सङ्घर्षमा सङ्घीय र प्रान्तीय सभाबाट आफ्ना सदस्यहरूले राजीनामा गर्न सक्ने बताएका छन्। वास्तवमा संविधानमाथिको बढ्दो अविश्वासलाई संस्थागत रूप लिएको भ्रष्टाचारले केही दिन या सातामै व्यापक रूप दिन सक्नेछ। एनसेल प्रकरणमा प्रचण्डको प्रस्तुति र समकक्षी राजनीतिज्ञहरू विरुद्धको कोट अनकोट उनको पोलले स्पष्ट संकेत दिएको छ।
महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।